हेलो साथीहरू, जोरले नमस्कार सबैजनालाई सिएन भ्लगमा स्वागत छ। अहिले चाहिँ म बिहान बिहान ग्रोसरीमा केही सामान किन्नु पर्ने भएको भएर आएँ होइन। यता आउँदाखेरि चाहिँ तरकारी पसलमा पनि पसेँ। यो काँक्रा हेर्दै गर्दाखेरि यताको हाम्रो वरिपरि हिँडिराख्ने, घर वरिपरि हिँडिराख्ने झ्यापुले, यो कुकुरको नाम हो झ्यापुले है। अनि मलाई चिनेर चाहिँ मेरो छेउमा आएको छ। अनि यो टमाटर प्याज चाहिँ आफूलाई जति चाहिन्छ त्यति नै लिमिटेड मैले लिएर घरमा जाँदैछु है। अब बिहान बिहान नानी चाहिँ सुतेकै छ बिस्तारामा।
अनि आज
6 सेप्टेम्बर किन भन्दैछु भन्दाखेरि हाम्रो नेपालमा सोसल मिडियाहरू सबै ब्यान हुन लागिरहेछ साथीहरू होइन। अहिले 6 सेप्टेम्बरको अलि दिउँसोमा एकछिन चलेको थिएन, मैले युट्युब ल बन्द भयो भन्ने सोचिरहेको थिएँ, तर अहिले आएर चल्यो। अनि मैले चाहिँ यो मेरो एक वर्ष पुरानो भिडियो चाहिँ यहाँ छ होइन। अनि मैले चाहिँ पोस्ट गरिदिन्छु, मैले हेर्न नपाए नपाए नि पछि त हेर्न पाऊँला, अहिले चाहिँ पोस्टै गरिदिन्छु भन्ने सोचेर मैले पोस्ट गरेँ है साथीहरू। अब मैले चाहिँ यहाँ नानीलाई खाजा नास्ता गराउँदैछु, बिहानको खाना पनि हो यो। अनि अब मैले मेन च्यानल खोलेको कारण नै नानीको र मेरो जस मेमोरी क्याप्चरहरू सबै गर्नको लागि, किनभने आजकल चाहिँ त्यो एल्बम सेल्बम भन्ने कुरा हुँदैन होइन। अनि मेरो यो एक वर्ष पुरानो भिडियो भए पनि म राख्छु भन्ने सोचेर मैले राख्दैछु।
मैले चाहिँ यहाँ
नानीले अहिले पूजा गर्दैछ, एकछिन पूजा गरेको हेरौँ है त।
this lighter and this is our temple. Magic. यो भनेर थाहा पाइहाल्नुभयो होला। Bye guys.
अनि यति भइसकेको छ। ल घिउ चाहिँ सोइन्साको फेभरेट हो, हात धोएको हो। अनि यो चाहिँ मेरो खाना है, तरकारी यसरी रोल गरेर यहाँ राखिदिएर आज चाहिँ टिफिन यहीमा लान्छ।
बबल प्लास्टिक भनेको, बबल प्लास्टिक भनेको के हो र?
के अरे अहिले चाहिँ हामी र महेन्द्र पुलमा हिँडिरहेको छौँ होइन। सोइन्साको चाहिँ
ओइल प्लास्टिक कता हो र? बबल प्लास्टिक के हो र?
के गरिरहेको सोइन्सा?
रोग गरेको
ढोक गरेको किन?
एम्बुलेन्स आयो,
एम्बुलेन्सलाई ढोक गरेको किन?
मान्छे ठिक हुन्छ भनेर।
मान्छे ठिक हुन्छ भनेर।
के हो र यो?
त्यो चाहिँ यहाँ उहाँको किन छोडिन्छ हौ? छोड्ने होइन नि, उहाँको काम बिग्रिन्छ। यहाँ हावाई यो चाहिने चिज छु क्या हो? के के मगाएको अरे हामीले?
हामीले माउन्टेन ड्यू अनि सेभेन अप, के अरे seven up,
खोइ
Mountain Dew, seven up,
seven up कुन हो? ल तिम्रो सेभेन अप। ए अँ यही हो तिम्रो सेभेन अप।
स्प्राइट जस्तै हो। हजुरको कस्तो छ?
खाउँ त
हजुरको पनि स्प्राइट जस्तै रहेछ।
स्प्राइट खाइदेऊ न तिम्रो
हजुर मेरो पनि स्प्राइट जस्तै हो। गुड।
अति भएर मान्छेले यहाँ के के खान मन लागिरहेको छ। एक हप्ता हुन लागेको थियो सन्चै।
साथीहरू, मैले अघि नै भनिसकेँ यो एक वर्ष पहिलाको भिडियो भनेर होइन। मलाई चाहिँ यो यति क्रेभिङ भएको थियो मुखको यो घाउले गर्दाखेरि 1-2 हप्तै भइसक्यो त्यो सन्चो नभएको। अनि मलाई चाहिँ एकदमै टाठो पिठो खान मन लागेर मैले नानीलाई कोजी रेस्टुरेन्ट लिएर गएँ होइन। सोइन्सालाई त अब यस्तो जङ्क फुड अनि त्यही माथि यो मोटो चाउमिन भनेपछि एकदमै फेभरेट। साथीहरू, तपाईँहरूलाई यस्तो हुन्छ हुन्न होइन। मैले चाहिँ बफको कुरा खाएँ भने चाहिँ मेरो मुखमा घाउ आइदिन्छ। त्यो बी कम्प्लेक्स यताउति अरू डी कम्प्लेक्स के के हो होइन, त्यस्तो कमीले गर्दाखेरि आइदिन्छ भनौँ भने पनि जुन जुन बेलामा मैले बफ मोमोहरू खाइरहेको हुन्छु, बफको मैले सुकुटी र मोमो बाहेक अरू केही पनि खाँदिनँ खान त, र पनि त्यही त्यही चिज खाँदाखेरि चाहिँ मेरो मुखमा घाउ आइदिन्छ। शरीरले नसहेको हो कि के हो मलाई त त्यो थाहा भएन। शरीरले अब नसहेर मैले पहिला पनि 2-3 महिना एक वर्ष जस्तै ग्याप पनि गरेँ, फेरि अहिले आएर फेरि खाइदिएको, फेरि मुखमा घाउ आएको साथीहरू मेरो है। अहिले खान छोडेको छु, मेरो मुखमा घाउ आएको छैन है। मैले कुन दिन चाहिँ, किनभने मोमोभरिमा मलाई मनपर्ने भनेको बफ मोमो, अनि एकदम सुकेको सुकुटी कसैले बनाएको छ भने म मनलाई रोक्न सक्दिनँ, म खाइदिन्छु। त्यही भएर चाहिँ कुनै चिजहरूले चाहिँ कसैको शरीरमा नराम्रो असर गरिरहेको हुन्छ होइन। अस्ति नै मैले एकजना साथीले चाहिँ मलाई चाहिँ तिमीलाई चाहिँ बङ्गुरको मासु खुवाइदिन्छु म झुकाएर भन्दै थियो। म चाहिँ साँच्चीकै स्ट्रिक्टली नै भनेको उसलाई चाहिँ, मलाई चाहिँ त्यस्तो नगर, म चाहिँ साँच्चीकै रिसाइदिन्छु तिमीसँग भनेर भनेको। अब त्यसले गर्दाखेरि चाहिँ उसले साँच्चीकै हुन्छ नि उसलाई मन नपर्ने रहेछ भनेर मलाई त्यस्तो आँट पनि गरेको, गर्दै खुवाउँदा नि खुवाएन, अहिलेसम्म खुवाएको छैन।
त्यस्तो हुन्छ। अब कुनै चिजले चाहिँ कसैलाई नराम्रो प्रभाव पार्छ भने चाहिँ त्यो चाहिँ नगर्दा नै ठिक हुन्छ है। अब आफ्नो शरीरअनुसार खानपिन गर्नुहोला। हामीले चाहिँ अहिले जङ्क फुड धेरै नै छोडिसक्यौँ।
100 रुपियाँको दुई जोडी, 100को तिनवटा दिइहाल्यो त अस्ति।
होइन नानी, पसलमा एउटा 100मा दिन्छ, बेलुका एकछिन राखेले मात्रै। यो त फेन्सी मोजा हो 100 रुपियाँको।
किन अरू?
किन्दिनँ रुपियाँ।
पेन्टी 100 रुपियाँ हो।
Let's go. पोखराको मार्केट, साँझको मार्केट यस्तो छ होइन। यस्तो गर्मी भयो के भन्छ अरे, कति एक हप्ता हुन लाग्यो नि त यो दाँत के घाउ भएको पनि। अनि यो खानेकुरा के मन लागेको खानेकुरा नखाएर नि हो क्या हो आएको घाउ। अहिले खाएको त
होइन, जुठो खाएर
जुठो खाएर, सोइन्जाको जुठो खाएर होला होला होला।
होइन, उही होइन, पेन
सोइन्सा पनि पुरै पसिनै पसिना भए।
खै भएन भयो।
मलाई चाहिँ खतरा पसिना खा।
अनि मोमो यहाँ छ,
म पनि हो ठिकै।
सी मोमो त खाएन अहिले, सबै सी मोमो त यहाँ छ।
त्यही त ठिकैको अर्डर गरेको थिएँ नि, पछि फेरि झोल मोमो नि खाने भनेर ल झोल मोमो मगाएको।
मम्मी
झोल मोमो पनि त्यस्तो पिरो गरेको छ, त्यही माथि मेरो जिउरोमा घाउ भएको सब पिरो पिरो नबनाउनु भनेर छुट्याएको छु है। अनि मलाई चाहिँ कोजीको सबै मिठो लाग्यो, झोल मोमो ठिकै लाग्यो। झोल
झोल त वाउ वाउ वाउ। स्पोर्ट जुत्ता किन्ने हो।
स्पोर्ट जुत्ता के के किन्ने हो र सोइन्सालाई किन्न पनि।
स्पोर्ट जुत्ता मात्रै, स्पोर्ट जुत्ता मात्रै,
अहिले पनि जुत्ता लाएर हिँडिरहेछ त।
स्पोर्ट जुत्ता किन्ने।
यो स्पोर्ट जुत्ता त हो, यो स्पोर्ट जुत्ता त हो।
अर्को स्पोर्ट जुत्ता नि सेतो,
सेतो किन चाहियो? सेतो
कालो कालो
किन चाहियो? कालो
कालोको त्यो नर्मल
नर्मल।
त्यहाँ ढाक हुन्छ नि, भयो त, ढाक हुन्छ नि त, यता गरेर पाँच त कुसुम दिदी लाउनुहुन्छ त,
ए कराटे ड्रेससँग लाउनुलाई केटाकेटीलाई पनि के के किनिदिनु पर्छ हौ।
हो त्यही। जुत्ता किन्दैन,
अब जुत्ता किन्ने पैसा त आज खाएर आयो अनि
किन्दैन आजै, त्यहाँ किनिदिन्थ्यो, त्यहाँ
आज चाहिँ होइन। ओइ हिँड्ने उता मेरो जुत्ता पसल देखाइरहेछ है।
त्यहाँ
यहाँ यो अगाडिबाट स्कुल आएको देखेर कस्तो हो, एक्सिडेन्ट हुन्छ अनि मलाई खान्छ।
जाऊ जाऊ त।
के को झ्याउ लाग्यो? कहाँबाट सिकायो यो झ्याउ लाग्यो भन्न?
म त टाउको दुखेर होइन मेडिकल गएको, अनि भिक्स लगाएको यहाँ, त्यही भएर पसिना आयो।
ए आज के भयो टाउको दुख्यो?
कस्तो रन्के थियो।
गर्मी भएर रन्क्यो होला नि, गर्मी भएर रन्केको, त्यही भएर पानी लिएर जानुपर्छ स्कुलमा। पानीको बोतल पनि नलिकन जान्छ।
गएको आज।
पानी लिएर गएको हो?
भर्री लिएर गएको भ्याइयो।
पानी खान्छ, पानी खानुपर्छ यो गर्मीमा, पसिना एकदम निस्किन्छ अनि पानी त खानुपर्छ नि। बोतल नहिँडालिकन हिँड्छ। खाजा आज को कोसँग सेयर गर्यो?
म त टिफिनको लागि नै राखेँ, ट्युसनको लागि पनि राखेँ भाइ, राखेन भाइ।
खाजा राखिन? ट्युसनमा के गर्यो? खेल्यो?
होइन पऱ्यो।
पढ्यो? के पढ्यो? अक्षर त्यो
अबि चाहियो।
को कोले छेरे जस्तो अक्षर लेखेर आएको छ सोइन्साले, नेपालीको अक्षर। ल हामीहरू चाहिँ घरमा आइपुग्यौँ।
एक्स्ट्रा चम्मच
एसएलमा आएर पनि त्यहाँ उस्तो राख्यो। ऊ कस्तो गर्मी हो क्या छ्या, पोखरामा गर्मी छ।
मेरो पसिना हेर्न तल्क्यो।
अब मुख धुने, अब मुख धुने, होमवर्क गर्ने,